Welcome back to my channel है। आज चाहिँ हामी बिहान बिहानको टाइममा नगरकोट जाँदैछौँ। अनि यसो नगरकोटमा गएर चाहिँ सन उदाएको भ्यू खिच्ने भनेर भनिएछ केटाहरूले। त्यही भएर चाहिँ हामी एकदमै बिहान बिहान उठेर अहिले जाँदैछौँ। त्यही हो, एसजिटी भ्लगलाई माया गरिदिनु होला। राइटमा चाहिँ हाम्रो सुवर्ण छ होइन,
बिहान बिहान ढिला आउने।
त्यही हो गाइज, यस्तै छ हाम्रो जिन्दगी। गाइज हामी चाहिँ अहिले लाग्दैछौँ होइन, हाम्रो साथमा सुदीप छ होइन, अनि बिन्दे छ, बिन्देले चाहिँ बुलेट राइड गर्दैछ गाइज। आज हामी बुलेटमा छौँ, बुलेटमा। ए हो गाइज, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ है, घुम्नुपर्छ यो लकडाउनमा, घरमा कति बस्नु होइन आएको। हेलो गाइज, हामी चाहिँ भक्तपुर आइपुग्नुलाई होइन, केटाहरू त पैसा बोकेर हिँड्छ अनि निकाल्दैछ केटाहरू चाहिँ। अनि त्यही हो, मिसिन चलेन अरे, अब फेरि हामी यहाँबाट निस्किनु लाग्यो। ओके, हामी चाहिँ अहिले यहाँ भक्तपुरको यो घरनिर छौँ। यहाँ चाहिँ भाटभटेनी छ होइन, एटिएम युज गर्नु हामी छिरेको, उतातिर कहीँ पनि पाएन। अनि एटिएम सेटिएम युज गरेर अनि हामी यहाँबाट लाग्छौँ है त। अब चाहिँ राइड म गर्नु लाग्यो है, किनभने हामीलाई अलिकति सूर्य उदाउनुभन्दा अगाडि नै त्यहाँ पुगिसक्नुपर्छ। त्यही भएर अनि अलिक फास्ट कुदाउनुलाई चाहिँ म कुदाउनु लाग्यो, सुवर्णले अलिकति स्लो कुदाउँछ, त्यही भएर चाहिँ अब चाहिँ म कुदाउँछु राइड है त गाइज।
अहिले चाहिँ हामी on the way to Nagarkot. अनि राइडर चाहिँ चेन्ज भएछ, राइडर साथसाथै भ्लगर पनि चेन्ज भइसक्यो। अहिले चाहिँ हाम्रो कालु एसजिटी भ्लग्स छ राइडरमा, अनि म पछाडि, अनि हाम्रो पछाडि विनोद र झ्यापे छ पछाडि, बिन्दे र झ्यापे। है सनराइज चाहिँ अब भेट्ने त्यस्तै हो जस्तो लाग्यो, जस राइड चाहिँ होला जस्तो छ।
ओके, हामी चाहिँ अहिले यहाँ खाजा किन्दैछौँ। झ्यापे चाहिँ पुरै एकदम टुरिस्टै भएर आएछ होइन।
नमस्ते, तपाईहरुलाई एसजिटी भ्लग्स नेपालमा स्वागत छ। मुख छाड्दी।
हाम्रो साथमा बिन्दे अझ बुलेट कुदाइरहेको छ, ह्यान्डसम पनि देखेको छ। अनि हामीले किन्नु लागेको खाजा चाहिँ हो, यसो खाजा साजा किनेर अब माथि गएर चिया सिया खाएर बस्ने प्लान छ। अब सन उदाएको हेर्ने भनेको यहीँ सन उदाइसक्यो, अब नेक्स्ट टाइम है गाइस।
दर्शन सबैजनालाई। हामी चाहिँ के का हामी म चाहिँ एसजिटी भ्लग्स नेपालको साथी। अनि हामी उसको क्यामेरा चाहिँ मलाई दिएको छ, भिडियो खिचिदेऊ भनेर। उसले कुदाएको रे अफरोडमा, के का यहाँ घोडा चढे जस्तो भइरहेको छ। केपी बा, कस्तो केपी बा, सरी मिस्टेक, शेरबहादुर बा बाटो बनाउनु पर्यो, गाह्रो छ नि। अनि यस्तो यसरी बिहान बिहान अब हामी सबैले घुम्न जान आँट्नु भएको सोच्नु भएको होला होइन नि। आइया ढाठा।
मिस्टेक। कहाँ आँखामा लाग्यो नि पातले यार। ऊ ल डोजर हेर्नु, डोजर, ल डोजर। ए बन्नेको बाटो यस्तो बनिरहेको थियो बाटो, अब भत्काएर त्यस्तो बनाउँदैछ। यो बाँस चाहिँ किन यसरी लत्रेको हुन्छ भन्दाखेरि बाँसको टुप्पोमा चाहिँ किचकन्डी झुन्डिरहेको हुन्छ अरे क्या, त्यही भएर। अब के गर्नुहुन्छ, थाहा भएको कुरा भनेको हो होइन। अनि यस्तै छ। यस शेरबहादुर अङ्कल प्लिज बाटो बनाइदिनु पर्यो। हामी घुम्नु गएको होइन, हामी पढ्नु गएको हो, अनि नेचर स्टडी गर्नु गइरहेको हो। कम्ता गाह्रो छ, कति गाह्रो छ बिहान उठेर हेर्नु त, न भोक न तिर्खा न निन्द्रा न केही भनिकन। यो चाहिँ अब यो राम्रो ठाउँ छ, उकालै उकालो छ। अब जिन्दगी भनेको यस्तै हो, कहिले उकालो कहिले ओह्रालो होइन। ल हो, यस्तो रहेछ, रातो बलिरहेको पुरा। हो ल, आवाज आइरहेछ होला होइन। मैले चाहिँ के
हामी रिक्रिएसन
उहाँले बोलेको केही सुनेन, त्यही हो म खतरा हो भन्दैछ, त्यति हो, धेरै सुन्नु पर्दैन तपाईँहरूले। ल हेर्नुहोस्, यस्तो छ है। अब यो बिहान अब उज्यालो हुन थालिसक्यो, घाम लाग्ने बेला हुन थालिसक्यो। अनि यस्तो छ। अब मेरो फोन होइन, मलाई यहाँको क्यामेरा घुमाउनै आएन क्या। अब एकैछिन है, क्यामेरा पछाडिको हिरो को भनेपछि यी मै हो, मै हो, देखिहाल्नु भयो होला होइन। अब यी आउँदैछन् पछाडि है, फुच्चेहरू फुच्चेहरू पछ्याउँछ दाइहरूलाई। अब यस्तै छ। अब तपाईँहरू यसरी हेर्नुहोस् एससिडी भ्लग्सले कुदाएको। अनि जे होस् तपाईँले अब हुन्छ नि, के भन्न आँटेको थिएँ बिर्सेँ, आउँदैन फर्स्ट टाइम। यस्तो छ बाटो है, राम्रो छ। अब एससिडी पछाडि आउँदैछ होइन। भ्लग बनाउनेहरूलाई चाहिँ मैले माने, हात दुख्दो रहेछ त नि फोन समातेर यसरी बोल्दा त मुख नि दुख्दो रहेछ। म के खाएर बोल्ने यति धेरै? ए गाह्रो गाह्रो छ। साथी नभए भए त म खिच्दिनँ थिएँ, म बोल्दिनँ थिएँ होइन। ठिकै छ, यस्तै छ। अब आउँदैन क्या क्यामेरा घुमाउने होइन, काटेरै। अब जे होस् यो बाटो चाहिँ पुरै यस्तो छ होइन, मोडिएको सोडिएको। धुम 10 चाहिँ यहीँ सुटिङ हुने कुरा हुँदैछ। अब जे होस् अब आउनु न यहाँ हेर्नु सुटिङको बेलामा हामीलाई अब हाम्रो भित्री संवाददाताहरूले सम्पर्क गर्नु भएर चाँडै धुम 10 उयो हुँदैछ। लु हेर्नु त कर्नरिङ हेर्नु त, आमामामामामा यहाँ घोटेको देख्नुभयो भाइ। सनराइज हेर्ने भनेको अब हेरिहाल्यो नि, अब पुरा भएको चोक्टा खाइहाल्यो। यस्तै छ है। अब म चाहिँ उसको च्यानललाई माया साया गर्नु भन्दैन, माया आफ्नो गर्लफ्रेन्डलाई गर्नु, अब त्यस्तै हो होइन। यस्तो छ अब पुरा पुरा गाह्रो छ नि। अब यो हेर्नु त, अब बिहानै यसरी उठेर अनि यस्तो ल ल ल ल ल ल कर्नरिङ, आमामामा झन्डै खुट्टा छुक्को भुइँमा। अबि कम्ता राम्रो कर्नरिङ हान्छ मेरो साथीले, विनोदले कुदाइरहेको छ है। अनि कर्नरिङ चाहिँ उसले चाहिँ कर्नरिङ किङ हो। उसलाई चाहिँ अब त्यो फास्ट एन्ड फ्युरियसको डिके भने जस्तै ऊ चाहिँ सिके हो, क्याल्भिन केन होइन नि, फेरि कर्नरिङ किङ भन्छ उसलाई चाहिँ है। अब बाटो स्मुथ छ। चाहिँ घनघोर जङ्गलमा आइसक्यौँ, जस खतरा छ, बाघ भालु आइरहेको छ यहाँ। लु आमामाम कत्रो खोला हेर्नु त, लु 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 आत्तेरिका लु आछुई। ए खोलाहरू पनि कम्ता ठुलो छैन यता। हेर्नुहोस् उनीहरू नै हो महानायकहरू। हाफ कट्टुमा चप्पल हेर्नु न त्यहाँ एसजिडी ब्लग्सको चप्पल, सनसेट देखिन्छ अरे।
सनराइज होइन सनसेट देखिन्छ है।
ए चप्पल हेर्नु न, चप्पल आमामामामा सेतो क्या, सेतो। खुट्टाको रौँ पनि देख्नुभयो होला, सरी है, 18 वर्षदेखि तलकोहरूले नहेरिदिनु होला त्यस्तो चाहिँ। ऊ चाहिँ जो एसजिडी भ्लग्सलाई चाहिँ हामी अर्को अनिल कपुरै भन्छौँ कि। अब हामी चाहिँ स्विजरल्यान्डतिर आइपुग्न आँट्यौँ। यो पारी डाँडा चाहिँ स्विजरल्यान्ड हो है। गफ हान्यो भन्नुहुन्छ होला, नपत्याएर हेर्नु, यता बाटो देखिहाल्नु भएको छ है। स्विजरल्यान्ड हो यो, यस्तो छ स्विजरल्यान्डमा हल्का नेपाल नेपाल टाइप्स। अब यी स्विजरल्यान्ड टक्क यी ओ स्विजरल्यान्डका मान्छेहरू पनि देख्नुभयो होला, यस्तै हो है। हामी चाहिँ अब लगभग लगभग प्यारिस पुग्न आँटेको छौँ। प्यारिसको तपाईँहरूलाई प्यारिस पुगेर हामी आइफेल टावर पनि देखाउनेछौँ। जस यो चाहिँ अब हामी स्विजरल्यान्डबाट भित्र सर्टकट बाटो हो क्या, त्यहाँबाट जाँदैछौँ होइन। यो हेर्नु अब हेर्नु, अब कर्नरिङ हेर्नु नि, आमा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  कर्नरिङ त मार्छ नि हौ केटाहरूले त। पछाडि आउँदैछ हाम्रो एसजिटीहरू, जे पाइ त्यही भ्यू आयो होला त्यही नि, अब बालै भएन नि। तपाईँहरूले गफ हान्यो भन्नुभयो होला नि, हेर्नु ल अगाडि हुस्सु लागिरहेछ। अब स्विजरल्यान्डबाट प्यारिस जाँदा यस्तै हुन्छ। अब हामी को बौला हो? ए एसजिटी भ्लग्स नेपालै रहेछ, म त को को भनेको त। यस्तै छ है। अब अलिकति के भन्ने है, अब यस्तो छ हेर्नु न कति राम्रो। आहा जाडो छ होइन, अब साँच्चीकै जाडो छ यहाँ। अब पछाडि दुईजना बौला काजीहरू हाफ कट्टुमा आइरहेको छ। अब फेरि एपी यसले त हाफ कट्टु भन्यो, आमामामा ल सर्ट्समा पनि आएको छ भन्दै है, चित्त बुझाउनलाई कतिलाई।
सो गाइज हामी बल्ल बल्ल आइयो अनि टक्क लाएर अब भर्याङ चढ्दैछौँ। यहाँको मौसम एकदम राम्रो छ होइन, पुरै तलै तलो लागेको। अब एकछिन माथि गइन्छ, टक्क भ्यू स्यु खिचिन्छ। भ्यू त अब त्यही हो, तलै तलो लाएर केही देखिन्न। फाइनली हामी टावर आइपुग्यौँ है। पहिलाको भन्दा चाहिँ अलिकति बेटर बनाएर चाहिँ अहिले टावर केटाहरू चढ्दैछ, म चाहिँ यहाँ चाहिँ हिँड्दैछु। त्यो गाई घुम्नु पऱ्यो, रमाइलो गर्नुपर्छ है। सुवासा भइसक्यो त मलाई पनि अलिकति मोटाइएछ क्या लकडाउनमा होइन।
अघि नपत्याएको होला होइन तपाईँहरूले यी आइफेल टावर, मैले भनेको नि हामी प्यारिस आएको भनेर।
हामी चाहिँ प्यारिस हो, नेपालको प्यारिस है यो चाहिँ। सो फाइनली हामी चाहिँ अब यहाँबाट निस्केको, माथि गएर हेर्ने भनेको केही पनि देखेन गाइस, तलो लागेर एकदमै हुस्सो लागेको छ माथि चाहिँ। अब हामी चाहिँ एकछिन तल गएर रमाइलो गरेर बस्ने प्लान छ। तल त त्यो एउटा कहाँनिर पोखरी छ अरे, त्यो पोखरीमा गएर बस्ने प्लान छ। त्यही हो, झ्यापे हिँड्दैछ, सबैजना हामी हिँड्दैछौँ है। आएर रमाइलो गर्नु होला तपाईँ पनि, केटीसँग आएर चट्ट ल्याएर होइन झ्यापे।
बोकाहरू केटीसित मात्रै रमाइलो हुन्छ, साथीभाइ हुँदैन।
अँ केटाहरू पनि आउनु भने केटी मात्र हुने होइन।
म त उता उता ल, म त मुख फालिदिन्छु देख्दैन नि।
गाइस लाइफलाई एकदम सुन्दर बनाउनु पर्छ है गाइस।
अब चाहिँ हामी होइन नगरकोट टावरबाट त्यहाँ अलिकति मान्छेहरू टन्नै भएको थियो, त्यति पिसफुल चाहिँ थिएन। अब चाहिँ हामी यता ड्यामतिर जाँदैछौँ। ड्यामतिर चाहिँ मान्छे अलिक कम हुन्छ भन्ने आशमा। यो मकैबारी चाहिँ सब है यस्तो छ हाम्रो। यो चाहिँ पुरै काठमाडौँ सहर भयो होइन, भक्तपुर काठमाडौँ। ल हामी चाहिँ ड्याम पुगिसक्यौँ होइन, यही हो ड्याम चाहिँ, यस्तो छ है। जाऊँ न।
माथि टावरमा नबसेर होइन, टावरमा टन्नै मान्छे थियो, यहाँ बल्ल अलिक पिसफुल छ। हुन चाहिँ भ्यू पोइन्ट चाहिँ केही पनि छैन यता, तर अति दामी पिसफुल रहेछ। हामी चाहिँ यता बसेर खाजासाजा खाएर चियासिया लिएको छ, चियासिया खाएर अनि अब कति टाइम स्पेन्ड गरेर निस्किन्छौँ है। केटाहरू चाहिँ अगाडि बसेर पुगेर त्यहाँ फोटोसोटो खिच्दैछ, फोटोसुट गर्दैछ है। हाम्रो आजको बसेर खाने ठाउँ चाहिँ यही हो, यस्तो छ साइडमा।
ओके गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, बल्ल बल्ल। एकदमै राम्रो ठाउँ रहेछ, मजाको। तपाईँहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, चिल गर्न सक्नुहुन्छ होइन। अब अलिकति सिनेमेटिक भिडियो त खिचिदिन्छु, हेरिदिनु होला है त। हामी चाहिँ एकछिन यहाँ बस्दैछौँ चिल गर्नलाई होइन। एकदमै रमाइलो ठाउँ छ। अब चिया खानु लाग्यो, चिया सिया खाएर एकछिन चिल गरेर हामी यहाँबाट लाग्छौँ होला। इन्डियाको चिया स्पेसल। ओके, हामी चाहिँ यहाँ चिल गर्दै बसिरहेछौँ। झ्यापे पुरै
छिर्नु मान्छे होइन कि चप्पल
आइ एकदम मजाले मनोरञ्जन लिएर बसिरहेछौँ हामी यस्तो ठाउँमा होइन। ओके, हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो होइन। टक्क लाएर एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ, मनोरञ्जन लियौँ होइन। अब प्याकिङ स्याकिङ गर्ने अनि घरतिर लाग्ने।
फोहोर कसरी लग्ने चाहिँ देखाउँदै नेपाली जनताहरूलाई।
फोहोर चाहिँ यसरी लानुपर्छ है, फोहोर यसरी लानुपर्छ, फोहोर फाल्नुहुन्न यहाँ।
यस्तो जाडो छ यहाँ, यति जाडो बाबा त मुखबाट।
Guys, keep loving SCD vlog होइन। हाम्रो भ्लगलाई माया गरिदिनु होला अनि हाम्रो डेन्जी पेजलाई पनि माया गरिदिनु होला,
ड्यान्सी the explorer छ इन्स्टाग्राममा।
अनि आएर हेरिदिनु होला, टक्क भिजिट गरिदिनु होला। भक्तपुर पनि जान लाग्यो हामी चाहिँ होइन।
है विशाल भालु, हामी जुजु धौ खान गइरहेछौँ है, गइरहेछौँ। अब
त्यो बाटोको जस्तो सिनहरू आउँछ अब। ल SCD vlog.
यो बाटो कहाँ पुग्छ?
यो बाटो बाटै बाटो। हामी चाहिँ अहिले फर्किँदैछौँ होइन, फर्केर अब भक्तपुर फर्किने अनि जुजु धौ खाने।
ओके, हामी हिँड्दा हिँड्दै यहाँ बाटोमा हामीले खुवा देखेको छौँ। टक्क ऊ घोटेर।
कसरी बनाउनुहुन्छ आन्टी यो?
झ्यापेको खुवा पसलमा आउनुहोस्।
अनि सर, यो बनाउनु चाहिँ कति टाइम लाग्छ होला नि? बनाउनु चाहिँ कति टाइम लाग्छ होला नि?
अब जति टाइम लाग्नु पर्ने हो त्यति लाग्छ।
ए, त्यति लाग्छ।
हजुर, म अलिकति चाख्ने हो।
अनि तपाईँले यो के को बनाउनुहुन्छ नि, यो के को दुधको?
यो चाहिँ बुबुको हो।
ए, बुबुको हो? त्यही त, बुबु चाहिँ के को बुबु भने क्या?
हजुर, अब गाई बस्तुको हो।
ए, तपाईँले नै दुहुनु भयो नि, दुहुनु भएको हो नि?
यसरी निचारे यसरी नैनी घुइलाएर लै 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 बनायो मैले।
ए ल ठिक छ, अरू पनि चलाएर देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अहिले यसको पाली हो, अरूको बिस्तारै पाली हुन्छ। त्यही कारणले
ए राम्रोसँग चलाउनु नि, त्यहाँ अलि राम्रोसँग नचला जस्तो लाग्यो।
जाँटालाई।
यस्तो हुन्छ है खुवा चाहिँ चक्क लाग्ने यसरी।
पापा खाने
ओहो माल माल है माल
माल।
ज्यास्टिक भएको निको पार्छ एकछिन।
ल यसरी अर्ग्यानिक खाना पाउँछ कसैले?
माल हो।
पाउँदैन।
सहिलेन है, त्यो पसलमा गएर दुध त्यो बट्टाको खाने होइन, यस्तो हो नि त खाने भने।
यसरी आफै पकाएर आफै खाने हो, छ छैन जति अब के
त्यो उता चलाउन के गरे
यस्तो छ हाम्रो जिन्दगी है, जहाँ गयो नि अर्ग्यानिक खान पाइन्छ।
रिक्स लिनुपर्छ है लाइफमा।
अब विदेशमा भएको मान्छेले खान पाउँदैन, हाम्रो जस्तो खप्पर छैन तिमीहरूको होइन, के हो अब। ए यसरी जहाँ बस्छ त्यहीँ खुवा अर्ग्यानिक खान पाइन्छ,
माल
हामी जस्तो खप्पर लिएर आउनुपर्छ होइन।
अहिले टक्क भक्तपुर दरबार स्क्वायरमा पुगिरहेछौँ। आज चाहिँ खै के को पूजा चाहिँ चलिरहेको रहेछ, टन्नै छ है मान्छेहरू। अहिले चाहिँ हामी पाँचतल्ले मन्दिर पुग्यौँ। यहाँ पाँचतल्ले भयो यो चाहिँ है। हामी चाहिँ हाम्रो जक्सनतिर जाँदैछौँ। हाम्रो जक्सन चाहिँ यता आलु हन्टर भन्ने ठाउँमा हो। अहिले चाहिँ भक्तपुर दरबार स्क्वायरमा पुगियो।
ओके, अहिले चाहिँ हामी यहाँ चिया खान बसेको होइन, सानो होटलमा चिया सिया खाने, एकछिन रेस्ट गर्ने, अनि दही सही खाने, अनि घरतिर लाग्ने। चिया खाँदैछौँ हामी चाहिँ, हामीले चिया खाँदैछ। हामी चाहिँ एकछिन भक्तपुरमा बसिरहेछौँ, रेस्ट गर्दै है। अब एकछिन रेस्ट गर्ने, अनि त्यसपछि जुजु धौ खान जाने प्लान छ। जुजु धौ खाएर अनि त्यसपछि घरतिर लाग्ने। आजको दिन सिद्धियो हाम्रो। ओके, हामी चाहिँ यहाँबाट मुभ भयौँ है, टक्क लगाएर अब दही खान जाने। हाकुले राइड गर्दैछ अब चाहिँ है।
हामी चाहिँ अब दही हन्टिङ जाँदैछौँ।
अनि
दही हन्टिङ
पाँचतल्ले मन्दिर, हामी चाहिँ एकदम दही मिठो पाउने ठाउँमा जाँदैछौँ। आएको रहेछ लास्ट सोमबार रे, त्यही भएर पुरै मेला लागिरहेछ आज चाहिँ। मान्छेहरूको एकदम घुइँचो छ है यहाँ चाहिँ। गाइस, भक्तपुरमा कोरोना छैन है, भक्तपुरमा कोरोना छैन, कोरोना छैन। ल भक्तपुरको एकदम मिठो जुजु धौ पाउने ठाउँ, खै नाम कहाँ छ के हो? ए खानु मन लाग्यो भने चाहिँ यहाँ आउने। कहाँ आएको हामी? हामी कहाँ आएको? तासी धेले ताजा भन्छ। हाम्रो चाहिँ चाइनाबाट आएको है गेस्ट। 안녕하세요।
감사합니다.
निहाओ।
चिसो होला भनेर।
कस्तो छ बिन्दे? कस्तो छ?
माल माल
ल चाख त।
म दही नै खाँदैन, मुला कस्तो रहेछ।
ल खिच त।
आफ्नो साथीले दही खाँदैन। क्यामेरा घुमिसकेको छ उतातिर।
भक्तपुरको एकदम मिठो है यो,
ठुलो भाँडामा पाउँदैन।
मिठो मिठो रहेछ,
पिरो रे माल।
मिठो रहेछ। ल गाइस, आजको भिडियो यहीँ समाप्त भएको छ होइन।
यहाँ तिम्रो भ्लगमा चाहिँ यो हुनु पर्यो है, बी नाइस
अनि के त्यहाँ जे भने नि म त्यही हो होइन, होइन।
जे भने त्यही।
अब त्यही आएर रमाइलो भयो आज। आजको दिन एकदम राम्रो भयो। नगरकोट गएर घुम्न सुम्न पाइयो, एकदम पिसफुल ठाउँमा गएर बस्यौँ हामी होइन।
यहाँ अङ्कलले चुरोट
अनि खै को अङ्कल त होइन, त्यस्तो नगरौँ होइन। अरू के भन्नु छ?
मुख छान पाउँछ।
पाउँदैन। ए
ल हेरे नहेरे नि हेरिदिउँ होइन, यस्तै हो। अब म आइराख्नु पर्यो कि परेन, गर्नु पर्यो।
खाले।
ल मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो है तिमीले।
ए हुन्छ, नाम के भन्नु न।
तिमीले गरेर खान SGT vlog Nepal छ।
म SGT vlog Nepal.
अँ है, ल है, ल आजको भ्लग यहीँ इन्ड भएको छ है।
ल म अहिले गरिहाल्छु।
Keep watching, keep loving, SGT भ्लगलाई माया गरिदिनु होला है। See you soon, bye bye. Bye bye भने, Bye bye भने।
हँ? Hello, hi, ए बाई बाई।
ल बाई बाई गाइस, बाई।